त्यसरी आएको हो। त्यस कारणले हामीले भनेका थिएनौँ, हामीलाई हिजो थाहै पाइनौँ भन्न मिलेन। यो व्यापक छलफलै भएको थियो हिजो। त्यसैले उहाँ मान्यज्यूहरूले त भन्न मिल्ने नै भयो, हामीलाई भन्न मिल्दैन है। हामीलाई त्यहाँ बसेका साथीहरूले छलफल भएको थिएन भन्न मिलेन। त्यसैले सचिवालयले गर्यो, मन्त्रीजीले हाम्रो मन्त्रालयको थाहा छैन भनिदिने, अनि अरूले अर्कोलाई थाहा छैन भनिदिने, यस्तो तरिकाले चाहिँ सचिवालयले गर्यो भन्न पाइन्न। मन्त्रालय, कानुन मन्त्रालय, हाम्रो सचिवालयको सचिवसहित बसेर यो कसरी निजामतीको सरहको बनाउन सकिन्छ भनेर उहाँहरूले अझै फ्लेक्सिबल गरेर 30बाट 60 बनाएर लिएर आउनुभएछ होइन। त्यसो भएको हुनाले त्यो हामीले भनेको थिएनौँ, तिमीले मात्रै गर्यौ भन्न पाइन्न। त्यसले मैले त्यो प्रश्न पारेँ। यसमा धेरै माथापच्ची गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन र हामीले दुईजना दिने भनेर भनिसक्यौँ, तर स्पष्ट हामीले त्यहाँ पनि मन्त्रीजीलाई राखेर भनेका छौँ, यो दुईटा स्ट्रा दरबन्दी हो है, स्ट्रा दरबन्दी हो। जो अध्यक्ष अथवा महासचिव दुईजनालाई दिने अथवा कसलाई दिने त्यो उनीहरूले डिफाइन गर्लान्, तर दुईजनालाई दिने भनिसकेपछि त्यो दरबन्दीमा रहेका टिचरहरूलाई त्यहाँ स्थानीय एउटा कुरा आज नयाँ कुरा आएको छ, स्थानीय तहको सहमति भन्ने कुरा, समन्वय भन्ने कुरा यसमा एडजस्ट गरेरै जानुपर्छ। तर जाने कुरा के हो भन्दाखेरि ती दुईजनाले यहाँ काठमाडौँ आउनुपर्ने भएपछि काठमाडौँको कुनै विद्यालयमा हाजिरी गर्ने र त्यहाँ आफ्नो विषयमा पढाउने र त्यो हिसाबले जाने वा मन्त्रालयले अघि नगिना मान्यज्यूले भने जस्तै अरू कुनै जाने शिक्षासँग सम्बन्धित कुरामा काममा लाउन सक्ने हो। त्यो अन्य भनेको निकाय भनेको त्यही विषयलाई सम्झिन्छ। त्यस कारणले यो विषयमा भनिएको अझै यसलाई प्रश्न पार्न मैले सचिवज्यूलाई अनुमति दिन्छु। एकैछिन अब सचिवलाई भनिसकेपछि भन्नु, हजुर पछि भन्नु होला नि त।
प्रशासनिक विषय हो।
दायित्व बढ्ने कुरामा दायित्व नपर्ने गरी पनि हटाउनु पर्यो, हटाउनु पर्छ। यो एक वर्ष अथवा जाने 2 महिना भन्ने कुरा पनि हटाउनु पर्यो। र बरु एउटै कुरा के हो भने काठमाडौँमा उसले केही पठन पाठन गर्न तोक्न सक्नेछ। जस्तै यहाँ भनेकै छ, एकछिन सुन्नु न, एउटा कुरा तलको कुरालाई ठिकै छ भन्ने मलाई लाग्छ। एकछिन सुन्नु न मान्यज्यूहरू, अब यसमा धेरै बहस नगरौँ। निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्ने छ भनेको छ होइन।
तलका ठिक छ।
त्यो यसलाई त्यो यसैलाई टेकेर यो माथिको जाने के भने एक वर्ष बढीमा 2 महिनासम्म काज व्यवस्था गर्न सकिनेछ भन्ने कुरालाई हटाएर पदाधिकारीलाई
काज गर्न सकिनेछ।
काजमा रहेका नेपाल शिक्षक महासंघका पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिरी हुनुपर्नेछ। र अब तल त स्पष्ट लेखिसक्यो त, साथले त स्पष्ट पारिसक्यो कि जाने यसलाई जाने पठन पाठनमा असर नपर्ने गरी वैकल्पिक शिक्षा व्यवस्था गरी राख्नुपर्नेछ भनिसकेपछि सकियो कुरो। त्यसैले यसलाई पास गरौँ मान्यज्यूहरू।
त्यो टिओआर थप्ने कुरा पनि गर्नु न सभापतिज्यू।
हजुर,
त्यो 8 नम्बरमा टिओआर थप्ने के पेसागतको लागि के के गर्ने हो त?
पेसागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेको रचनात्मक क्रियाकलाप र समावेश भएको वार्षिक प्रतिवेदन बुझाउने भनिसकेपछि त अब टिआर त त्यही भयो नि। उसले वर्षभरिमा जाने काम गरेका कुराहरू त जाने मन्त्रालयमा जवाबदेही गरेर बुझाउँछ नि।
महासङ्घको व्यवस्था भन्ने अर्को दफा छ, त्यो दफामा छ।
153 के?
ल के छ कानुनमा, के छ कानुनको भनाइ? छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत मान्यज्यूहरूको त ध्यान आकर्षण गराए पछि जाने फेरि हामीलाई कहाँ बिर्सिने भन्न नपाइने। निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्ति का रूपमा उपलब्ध गराउनु पर्नेछ। नम्बर 1, स्पष्टीकरण तल लेख्यौँ। यस दफाको प्रयोजनका लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायतका विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने सुविधा सम्झनुपर्छ। उपदफा 1 बमोजिमको छात्रवृत्ति अन्तर्गतको पोसाक सुविधा उपदफा 6 विपन्न विद्यार्थीका लागि मात्र उपलब्ध गराइनेछ। 3. विद्यालयले प्रत्येक शैक्षिक सत्रको प्रारम्भमा प्रचलित कानुनमा तोकिएको भन्दा कम नहुने गरी छात्रवृत्तिको लागि विद्यार्थीको सिट सङ्ख्या निर्धारण गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकामा सोको विवरण पठाउनु पर्नेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिमको सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्ति अध्ययन गर्न चाहने विद्यार्थीको लागि सार्वजनिक रूपमा आह्वान गर्नुपर्नेछ र त्यस्तो सूचना गाउँपालिका वा नगरपालिकाको वेबसाइट तथा सूचना पाटीमा समेत राख्नुपर्नेछ। उपदफा 4 5 को उपदफा 4 बमोजिमको सूचना बमोजिम छात्रवृत्तिको लागि आवेदन दिने विद्यार्थी आफूले अध्ययन गर्न चाहेको विद्यालयको प्राथमिकता क्रम उल्लेख गरी निवेदन दिनुपर्नेछ। 6. उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा 50% गरिबी तथा विपन्न र 50% ज्यानदार विद्यार्थी छनौट गरी छात्रवृत्ति प्राप्त गर्न विद्यार्थीको नामावली सार्वजनिक गर्नुपर्नेछ। उपदफा 7 को उपदफा 6 बमोजिम विद्यार्थीको छनौटका लागि एकरूपता कायम गर्न मन्त्रालयले विद्युतीय प्रणालीको विकास गर्नेछ र गाउँपालिका वा नगरपालिकालाई विद्यार्थी छनौट गर्दा उक्त प्रणालीको अवलम्बन गर्नुपर्नेछ। छात्रवृत्ति सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुनले व्यवस्था भए बमोजिम हुनेछ। ल ल यसमा मान्य विद्या भट्टराई केही न केही गर्नुपर्छ भन्ने आयो। एकजनाले पनि त्यसमा इन्कार गरेको भेटाइन मैले। अलिअलि तमसा तमसी भए पनि त्यहाँ पनि सबै सहमति भएको छ हैन। त्यस कारणले अब जस्तै श्यामजीले पनि के भन्नुभयो भन्दाखेरि त्यो कुरा जाने विवादै छैन नि, दिन सकिन्छ भने दिउँ भनेर उहाँले पनि राख्नुभयो हैन।
हेलो
त्यसो भएको हुनाले म यसलाई एउटा कुरा के गर्न सकिएला भन्दाखेरि नि, यो हामीले त्यो छनौटको विधि पनि माननीय छविलालले सबै कुरा स्पष्ट पार्नु भएको छ।
हेलो, अब त्यो मिटिङ सकेपछि आउनुपर्छ बाबु।
सरकारले यसलाई केही हदसम्म जस्तै सुरुवात गरौँ न हामी भन्ने कुरा मान्यहरूको यत्रो 19 जना मान्यहरूले भनिसकेपछि त यहाँ त करिब करिब सर्वसम्मतै नबोल्ने मान्यजीहरूको पनि त्यसमा मौन समर्थन हो हैन।
ए हुन्छ, आएर पर्खिने आफ्नो सक्नु साथ जाने है बाबु। ल, ओके ओके।
यहाँ जाने कुनै त्यस्तो किसिमको समस्या आएन। त्यसैले अब उनीहरूलाई जस्तै अहिले मान्य कालराम राईले भने जस्तै जे सुविधा छ त्यो विद्यालयमा नभएको सुविधा थप्ने भनेकै छैन, भएको सुविधामा दिने। तर त्यसमध्ये पनि मान्य छविलालजीले भने जस्तै, चन्द्रजीले भने जस्तै, अरू डिगबहादुर, देवेन्द्र लगायत सबैले भन्ने कुरामा अहिले 50% भनौँ न जाने 5-10% को हिसाबले पनि 500 पढाउनेले 50 जना त छात्रवृत्ति दिनुपर्ने भयो।
बाध्यकारी नबनाइयो।
त्यसमध्येमा नि हामीले जाने यो परामर्शमै छलफल गरेर 50मा झार्यौँ। ज्यानदारलाई परेन मात्रैलाई, ज्यानदार र विपन्न छ भने त्यो पनि विपन्नको कोटामा आउँछ र विपन्नलाई केही छात्रवृत्ति दिउँ भन्दा यो आवासीय अवस्था गाह्रो छ भनेर भन्ने आयो। मसँग पनि के खबर आयो अहिले भन्दाखेरि नि, आवास रोकिदिनुहोस्, अरू जे जे भन्नुहुन्छ हामी दिन्छौँ भन्नुभयो, त्यो हुँदैन, त्यो निर्णय मेरो एथोरिटीको कुरा होइन भनेर मैले यो कुराको कल्पना नगर्नु। समितिले जे निर्णय गर्छ त्यो कुरा ग्रहणीय हुन्छ। म त अहिले सबैभन्दा त यो समितिप्रति उत्तरदायी हुने हो। त्यसैले मैले सरकारसँग के रिक्वेस्ट गरेँ भन्दा हामीले एकदम विपन्न अति विपन्नलाई र त्यहाँको आवश्यकता हेरिकन, र त्यो छनौटको विधि पनि छ, तपाईँहरूसँगै छ त्यो। किन छ भन्दाखेरि बुढा नीलकण्ठले छनौट गरेर अथवा चाहिँ एसओएसले छनौट गर्छ, गर्दाखेरि त्यसको कसैले सिफारिस गर्यो भने पनि त्यसले चेक गर्ने अधिकार पनि राख्छ। त्यो विपन्न एकदमै हो कि होइन, आमाबाबु नभएको हो कि होइन, अनि त्यस्तालाई ल्याएर उसले पूर्ण छात्रवृत्ति दिएर पनि पठन पाठन गर्ने गरेको छ। त्यसैले विपन्नको जस्तै 50मा 25 आयो भने त्यसको पनि केही प्रतिशत अहिले राखौँ, कर्मिक रूपले पछि लागू हुने गरेर, र केही प्रतिशत राखेर अगाडि बढ्नेको लागि सरकारले, सचिवज्यू यसमा ट्यालेन्ट हुनुहुन्छ, मन्त्रीज्यूलाई सपोर्ट गर्न त्यो वातावरण बनाएर यसलाई तयारी गरेर अहिले मन्त्रीज्यूलाई म अब समय दिँदैछु। मन्त्रीज्यूले पनि यो धारणा र यो वातावरण बनाएर समितिलाई स्पष्ट पार्न हुनेछ भन्ने कुरा आग्रह गर्दै म मन्त्रीज्यूलाई समय दिएँ। अर्को विषयमा गुरुकुल आश्रम, मदरसा, गुम्बा, गोन्पा, बिहार, मुक्तुम खी, मुक्तुम खिम, मुन्दुम, निसाम, हिम तथा रैथाने प्रकृतिका सिप र कला अध्यापन गराउने शैक्षिक संस्थाबाट प्रदान गरे परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धमा नेपाल सरकारले आवश्यकता अनुसार व्यवस्था गर्न सक्नेछ। समितिको प्रतिवेदन छलफल हुने गरी आज सम्मका कुराहरूलाई यसले पास गर्यो। अब त्यसमा छुटेका कुराहरू, थपघट गर्न पर्ने कुराहरू तपाईहरूलाई एउटा बैठकमा व्यापक यस्तै गरी छलफल गर्न दिइन्छ र त्यो प्रतिवेदन क्लियर भएपछि अनि बल्ल जाने अध्ययन गरेर अनि टेबल हुने तयारीमा जान्छ। यो प्रक्रियालाई ध्यान दिनु पर्यो। आजै सबै कुरा सकेको क्या नभनौँ, प्रतिवेदन त तपाईँहरूले पहिला कुरा हेर्न पर्नेछ, पास गर्न पर्नेछ। तपाईँहरूले प्रतिवेदन पास नगरे टेबलै हुँदैन, मैले सही नगरे त्यो जाँदै जाँदैन। त्यस कारणले तपाईँहरूले पास नगरेसम्म मेरो सहीले पनि काम गरेन। त्यस कारणले यो कुरा त्यहाँसम्म गएर छलफलको विषय हुने गरी आजको यो पास गर्न म अनुरोध गरेँ। कतिचोटि तपाईँले संसदमा गर्नुहुन्छ, त्यही त हो त्यो पनि संसद। नातिनुहोस् न, अलि छलफल गरौँ, अलि फ्रेस मुड बनाऊ मान्यजीहरूको। छ मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन समितिबाट
सकिने लाग्यो है, 2-3 मिनटमा सकिन्छ, 5 मिनटभित्र सकिन्छ। ओके ओके, ल
परिमार्जन सहित पारित भएको बेहोरा जानकारी गराए।
गाडी मगायो।
ल मान्य सदस्यहरू, समितिका विभिन्न समितिमा विभिन्न मितिमा विभिन्न मितिमा भएका बैठकहरूबाट भएको निर्णयका आधारमा समिति सचिवालयलाई विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन लेखनको लागि निर्देशन गर्दछु।
म चाहिँ अझै पनि त्यो शिक्षा के अरे विद्यालय व्यवस्थापन
अब धेरै नगरौँ, अब पछि छलफल गर्ने अवसर दिइसकेपछि फेरि गर्नु हुँदैन।
त्यो कहाँ त्यस्तो खेलाइची हुन्छ, त्यत्रो ठुलो चुनाव हुन्छ, गाउँमा लडाइँ हुन्छ।
मान्य सदस्यहरू, यतातिर ध्यान जाओस् मान्यजीहरू। मान्य सदस्यहरू, अब सचिवालयबाट विद्यालय शिक्षा विधेयक सम्बन्धी समितिको प्रतिवेदन तयार भई समितिका सबै सदस्यहरूलाई अध्ययनका लागि वितरण हुने र सदस्यहरूले अध्ययन गरेपछि समितिले उक्त प्रतिवेदनलाई पारित गरी सभामा पेश गरिने प्रक्रिया रहने बेहोरा समेत मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन माथिको निरन्तरको छलफलबाट आज विद्यालय शिक्षा विधेयक सम्बन्धी छलफल समाप्त भयो भन्ने खुसीको सन्देश दिन यो समिति सफल भएको छ। यस सन्दर्भमा समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य मन्त्री यस कार्यमा संलग्न हुनुहुने पूर्व शिक्षा मन्त्रीहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव, सहसचिव लगायतका कर्मचारी तथा समिति सचिवालयका सचिवालय पत्रकार लगायत। लामो छ के तपाईहरुलाई फेरि सुन्ने त अवसर छ नि त। यस कार्यमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहभागी भई छलफलको कार्यलाई सहजीकरण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अझ उपसमितिमा रही भूमिका खेल्नुहुने सम्पूर्ण माननीय सदस्यहरू उक्त उपसमितिको संयोजक एवं प्रतिवेदन पेश भइसकेपछि पनि समितिको छलफलमा का लागि विषयवस्तु पहिचान गरी समितिको छलफललाई सहजीकरण गर्ने कार्यको संयोजन गर्नुहुने मान्य सदस्य छविलाल विश्वकर्मा र यस कार्यमा संलग्न भई सहयोग पुर्याउनुहुने समिति परामर्श तथा समन्वय उपसमितिका मान्य सदस्यहरू लगायत यसमा संलग्न सम्पूर्ण मान्य सदस्यहरूलाई समितिको तर्फबाट पुनः एकपटक धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, मिडिया काउन्सिल विधेयकमाथि दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न गठित उपसमितिमा समितिको 2082 साउन 16 गते 133औं बैठकबाट मनोनयन हुनुभएका समितिबाटै गर्नुपर्छ कि मान्य सदस्य महेन्द्र कुमार रायको अनुरोधमा निजको सट्टा मान्य सदस्य नगिना यादव रहने गरी तोक्न प्रस्ताव गर्दछु। ओके।
तपाईँ ओके ओके होइन, तपाईँ कन्फ्युज देखिन्छ।
बोल्दा पनि थाहा भयो।
बिचरा म नयाँ मान्छे आज के के भएको छ मलाई थाहा छैन।
मिडिया काउन्सिल विधेयकको उपसमितिमा हजुर सदस्य मनोनयन हुनुभयो।
मैले बुझेँ, त्यो त मैले बुझेँ।
मान्य सदस्यहरू,
यहाँलाई स्वागत हो क्या, त्यो स्वागत।
मान्य सदस्यहरू, अहिले अलिकति राम्रो सन्देश पढ्नुपर्ने भयो, विज्ञप्ति जस्तै हाम्रो जाने धन्यवाद प्रस्ताव छ है। कक्षा 12 को परीक्षामा सहभागी विद्यार्थीहरूलाई शुभकामना र 2081 सालको कक्षा 12 को परीक्षामा सहभागी भई 61.17% विद्यार्थी ग्रेडेड भएर उत्तीर्ण भएको सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै परीक्षामा नन ग्रेडेड हुने विद्यार्थीहरूलाई पनि आगामी दिनमा हुने परीक्षाका लागि तयार गरी सफलता प्राप्तको लागि यो समिति शुभकामना व्यक्त गर्दछ। समितिका पूर्व सदस्य माननीय सङ्गीता मण्डल धानुकलाई धन्यवाद। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा कार्यरत रही आफ्नो अमूल्य योगदान दिई हालै मात्र कानुन तथा न्याय तथा मानवाधिकार समितिमा जानुभएका माननीय सङ्गीता मण्डल धानुकलाई यो समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछ।
उहाँ त हाजिरै हुनु भएन।
ल के अरे मनोरमा शेरचनलाई पनि अहिलेसम्म उहाँ जाने अलिकति अशक्त हुनुभयो र समितिमा पूर्ण धेरै काम गर्न सक्ने अवस्था भन्दा त संसदमै बस्ने अवस्था पनि उहाँको रहेन। त्यस कारणले पनि उहाँ हाम्रो समितिमा रहेर यत्तिकै भए पनि आएर जाने सहयोग हामीलाई पुर्याउनु भयो बाहिरबाट भए पनि, र सहयोग पुर्याउनु भएकोमा उहाँलाई पनि उहाँ कहाँ जानुभयो? कुन समिति? ल उहाँ उद्योग समितिमा जानुभएकोमा उहाँलाई पनि हाम्रो समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। स्वास्थ्य लाभको कामना पनि गर्छु समितिको तर्फबाट। मान्य सदस्य समितिको आजको बैठकमा उपस्थित माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, समितिका मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका कर्मचारी, समिति सचिव तथा अन्य राष्ट्रसेवक कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।